अगाडि बढौँ। लेखेको सबैले? यता लेख्यो? भयो तिम्रो भयो? लेख्यो सबैले? यता पछाडि भाइहरू खोइ त, यहाँ म 30 डिग्रीमा हेर्दैछु है। यता ठ्याक्कै भयो भन्दा भयो भन्ने, फटाफट लेख्ने ल। अब क्यालेन्डर पनि हेर्नु पर्यो नि। नेपालको सबै क्यालेन्डरको साइट, क्यालेन्डरको एप हाल्दाखेरि भाइरस पुस गरेर सबै नचाहिँदो एडहरू दिएर हैरान। रेड ह्याटमा हेरिदिउँ न हामी होइन, कमान्ड लाइनमा ल हेरिदिउँ। अब कति कम्प्लेन गरेँ, नचाहिने एडहरू सिधै आउँछ, न ब्याक हुन्छ न क्यान्सल हुन्छ। क्यान्सल गऱ्यो अर्को खोलिदिन्छ। कतिचोटि मेल गरेँ, मान्दै मान्दैन, यो बिजनेस गर्ने वे नि होइन। एटलिस्ट क्यान्सल त बटन दिनुहोस् युजरलाई, उनीहरूलाई पनि थाहा छैन, अर्कैले मालवेयर हालिदिएको छ उनीहरूको सर्भरमा, उनीहरू मक्ख पर्छ हाम्रो एड चल्यो कस्टमरमा भन्छ। अब त्यो एडको आइकन पो हेर्छ त, भित्र सबै राखेको छ स्क्रिप्टहरू, कस्टमर ह्याक गरेको थाहा छैन। हाम्रो त एड चलिरहेछ पैसा कमायो भन्छ सबै साइडहरूमा, त्यस्तै त हो नि, भित्र सबै मालवेयर छ। हामी जे राम्रो देख्यो त्यहीँ थिचिदिने फेरि खतरा मान्छे। अनि क्यालेन्डर यसरी हेर्ने हो हामीले कमान्ड लाइनमा, ठिक छ नि, बुझ्यो? क्याल गर्ने यसरी क्यालेन्डर आउँछ। अब अलिक पछाडि पनि जाउँ न हामी होइन। यहाँ चाहिँ फेरि झुकेर आफ्नो डेट अफ बर्थ टाइप गर्नुभयो, साथीलाई ढाँटेको छ भने चाहिँ गाह्रो पर्छ है, फेरि टाइप गर्ने हो कति सालको भनेर है। त्यति मात्रै हेरेर हुँदैन नि त, हार्डवेयरको पनि क्लक हेर्नु पऱ्यो नि, अलिक कोर कुरा पनि हेर्नु पऱ्यो परेन? के चलिरहेछ त मेरो हार्डवेयर मेरो सिस्टममा होइन। फटाफट टाइप गर्ने है यो। केटाहरू धेरै सोच्ने होइन ह्याकिङ स्याकिङ भनेर, कमान्ड धेरै सिक्ने, सबै प्लेटफर्म जानेर पो ह्याकिङ हुन्छ त। युट्युबमा हेरेर कति हजार घन्टा टाइम किल भइसक्यो थाहा छैन, पहिले सिक्नु पऱ्यो ब्याकग्राउन्ड राम्ररी, नेटवर्कको लिनक्सको राम्रो आइडिया हुनु पऱ्यो, अनि प्रोग्रामिङहरू अलिक सिक्ने, वेबहरू पाइथन साइथन सिक्ने, अनि ह्याकिङतिर जाने।
नेपाली त आउँदैन।
कति रात बितिसक्छ केही पनि हुँदैन, त्यस्तै टाइम वेस्ट गर्नु हुँदैन। फ्लोमा जानु, ठिक छ?
नेपाली क्यालेन्डर, नेपाली क्यालेन्डर आउँदैन।
स्क्रल गरौँ म, नेपाली नहेरौँ अहिले नहेरौँ नेपाली, फेरि कति अर्कै वर्ष हुन्छ, कति धेरै अर्कै छ नि त हाम्रो सिस्टम, त्यो पनि बनाउन मिल्छ, केही छैन।
सेजीको।
ए भन्नाले मैले एपको कुरा गरेँ, नेपाली नै चाहियो, ठिक छ त्यो पनि। ल टाइम जोन त हालेँ, नेपालमा बसेको छु, सुरुमा कसैले इन्स्टलेसन गर्दा बङ्गलादेशको टाइम हालिदियो, कुनै अर्को कन्ट्रीको टाइम जोन हालिदियो, मैले सेट टाइम जोन गरेँ, कामै गर्दैन, चेन्जै हुँदैन अझैसम्म। फोर्सफुली सिङ्क गराइदिने के, फोर्सफुली टाइम जोनलाई चेन्ज गराइदिने, त्यो हो हार्डवेयर क्लक। त्यो राम्रै एसवाइएस गरेर हेर्नु है, त्यो कतिपय स्पेलिङहरू सानो मिस्टेक भइदियो भने एकदम गाह्रो हुन्छ। मैले टाइम जोन अघि सेट गरेँ होइन, टाइम जोन सेट गरेँ तर मेरो चेन्जै भएको छैन। त्यस्तो अवस्थामा फोर्सफुली काम गराउनु पऱ्यो नि, रिस्टार्ट गराउनु त कुरा छैन सर्भरमा। कति वर्षमा रिस्टार्ट गर्नुपर्छ, रिस्टार्ट गर्ने अप्सनै हुँदैन त्यहाँ, कस्टमर पर्खिन्छ र त्यो त डेडिकेटेड, यो त अनि पुरै डाटा सेन्टरहरूमा चल्ने प्लेटफर्म हो त, सबै कुरा जान्नु पऱ्यो नि। खै तिमीहरूले लेख्दैछौ कि टाइप गर्दैछौ, अझ बुझ्नै गाह्रो भइसक्यो। गर्ने अनि टाइप गर्ने, पहिले यतापट्टि एक्जिक्युट गर्ने, त्यस पछाडि लेख्ने। तिमीले नोटै बनायो भने कति हुन्छ, खोइ कति सय पेजको होला। धेरैजनाले त एकदम राम्रो नोट बनाउनु भएको छ है। यसो नोट बनाउनेलाई चाहिँ लगेर कफी सपमा ल मलाई पनि होइन देऊ न त त्यो नोट भन्दा कफी खाइसकेपछि है, फेरि अगाडि दियो भने त फेरि भागिहाल्छ नि। धेरै राम्रो बनाएको छ एक दुईजना, उनीहरूको बेनिफिटको लागि भनिदिएको है। कतिजनाले टाइप पनि राम्रो गरेको छैन, लेखेको पनि छैन।
ठिक छ। अब हामी मोनिटर गर्छौँ के के चलेछ सिस्टममा भित्र सबै कुरा। अब कुनै सर्भरमा जानुभयो, कति जिबी ऱ्याम छ, 128 जिबी, लामै जिब्रो निकाल्नुहुन्छ, आमा 128 जिबी ऱ्याम भन्नु हेर्नु परेन कति रहेछ, कुन फाइलमा लेखेछ त त्यो यति जिबी भनेर। कि my computer right click खोइ त my computer छैन भनेर सोध्ने, लिनक्समा गएर नसोध्ने, यहाँ हेर्ने प्रोक गर्ने। प्रोक भन्ने बित्तिकै धेरै यो प्रोक चाहिँ एकदमै इम्पोर्टेन्ट डाइरेक्टिभ। प्रोकभित्र सबै हार्डवेयरको डिटेलहरू हुन्छ, सिक्रेट डिटेलहरू। मेम इन्फो गऱ्यो भने मेम भन्ने थाहा छ, मेमोरी इन्फो। ल ट्याब चलाउँछ है यहाँ जसले पनि, अथवा एकचोटि where is mem info गर्नु त दिन्छ कि बा, where is info, where is space mem info हेर्नु त देखायो भने त यो यादै गर्नु परेन, लोकेसन देखाएन भने चाहिँ याद गर्नु पर्यो। याद पनि के गर्ने र, प्रोक भनेपछि त सकिहाल्यो नि। प्रोक गर्ने, ट्याब गर्ने, 3 4 6 वटा कति फाइल होला त्यसमा एमइएम गर्ने, मेम गर्ने, ट्याब दिने, मेमोरी इन्फो आउँछ। ठिक छ, देखायो
देखाउँदैन, कमान्ड होइन नि त यो।
कि छैन?
टेक्स्ट
ल धेरै राम्रो, ल देखायो भने यहीँ छ नि।
कमान्ड होइन नि त यो।
सिपियु इन्फो, अपरेटिङ सिस्टमको भर्जन खोइ फटाफट टाइप गरेको थिएँ मैले, देखिएन? ए यिनीहरूलाई कालो स्क्रिनमा विन्डो पनि बनाइदिनु भने सबै पढ्थ्यो होला, केही नभुलिकन फटाफट पढेर यिनीहरूले खतरा मार्क्स ल्याउँथ्यो होला। कि मोबाइलमा पनि त्यस्तै डस जस्तै बनाइदिने हौ सबैको, लाइफै चेन्ज भइहाल्छ नि एक दुई हप्तामा फेरि। त्यो युनेम हाइफन are भन्ने चाहिँ धेरै राम्रो छ है। त्यो एलएसपी रिलिज चल्दैन है कतिवटामा, चलेन भने छोडिदिने यसलाई, यो अरू अरूमा चल्थ्यो, किनभने मैले सबै रेड ह्याट मात्रै भनेर गराएको छैन कि अरूमा पनि चल्ने नै पढाएको छ। त्यस्तो मैले भेन्डर रेड ह्याटमा गराएँ, फेरि ए रेड ह्याट मात्रै गराएँ उबन्टु गराएन भने यस्तो नगर्नु होला। अलमोस्ट सबै कुराहरू चल्छ 99%, जुनसुकैमा चेक गरे पनि हुन्छ। ल त्यहाँ चाहिँ कर्नलको भर्जन देखाउँछ के, 4 पोइन्ट कति छ यसमा, 4 पोइन्ट कि 3 पोइन्ट छ? ए अहिले मोबाइलको पनि हेर्नुहोस् 4 पोइन्ट कति छ अहिले लेटेस्ट, 4.9 छ। जति नयाँ कर्नल भयो त्यति पावरफुल हुन्छ के, धेरै राम्रो सिस्टम हुन्छ, एकदम पावरफुल हुन्छ सिस्टम। ठिक छ, यति भर्जन हेर्ने हो कति जिबी भनेर देखियो होला नि यहाँ, अब म देखाइदिन्छु पक्नुहोस्। क्याट गर्ने, प्रोक गर्ने, कतिवटा फाइल रहेछ जम्मा, धेरै छैन रहेछ, 532वटा फाइल छ। यस गऱ्यो भने सररै देखाइदिन्छ, नो गऱ्यो भने देखाउँदैन। यस गऱ्यो भने यति फाइल रहेछ। ल हेर्नु त यी कति एउटा एउटा चिपको हुन्छ नि, ऱ्यामको इन्फर्मेसन सानो सानो रजिस्टरहरूको ऊ पनि राखेको हुन्छ रेड ह्याटले, लिनक्सले भनौँ न ओभरअल सानो सानो इन्फर्मेसन राखेको हुन्छ। अब यसमा एमइएम गर्नुहोस्, ट्याब दिनुहोस्, आइहाल्यो त। एम मात्रै गर्दा कति के के दिँदो रहेछ, एम गर्दा यति कुरा रहेछ अरे, हेर्नु त ल। मोड्युल्स छ, माउन्ट छ, एमटिटिआर छ, एमडी स्टार छ, मेम इन्फो। ल हेर्नुहोस् त ऱ्यामको सबै कुरा देखाइरहेको छ। अब यहाँ टोटल मेमोरी यहाँ चाहिँ मेम टोटल कति फ्री छ, अभाइलेबल मेमोरी यति छ, बफर कति भइरहेको छ सिस्टममा, क्यास कति भएको छ, स्वापको मेमोरीको कुराहरू छ कि छैन, सबै स्वाप युज गरिरहेको छ त अहिले। स्वाप पार्टिसन त सिस्टमले पुरै ऱ्याम युज गरिसके पछाडि जब एकदम पिक लेभलमा पुग्छ त्यो अवस्थामा युजरको लागि होइन एप्लिकेसनको लागि र ओएसको लागि युज हुन्छ स्वाप मेमोरी। ठिक छ, स्वाप पार्टिसन अस्तिको एक्टिभ कति छ यहाँ सबै कुराहरू छ, हेर्नुहोस्। अब यहाँ भर्जन हान्नुहोस्, भर्जनमा हेर्नुहोस् त के रहेछ, 3.10 छ, सबै कुरा दिएको छ यहाँ। अनि स्पेसली अब रेड ह्याट 4.8.2.16 भनेर दिएको छ, भर्जनको ऊ दिएको यो रेड ह्याटको आफ्नो भर्जन।
होइन, यहाँ ट्याब गर्ने देखाउँछ।
खोइ यो फेडोरा 7 कि 9को देखिन्छ क्या बल्ल पुरा स्टेबलहरू देखिन्छ क्या बल्ल
ट्याब प्रोक,
नयाँ फिचर आयो भने
ल यहाँ जोन इन्फोहरू के के धेरै कुराहरू देखाउँछ। अब म ठिक छ, यस्तो देखायो।
त्यो चाहिँ अर्को आउँछ।
ल अब 2020 बनाइदिउँ न होइन। एमएम मन्थ दिने, डेट दिने। मन्थमा 1 लेख्नु पऱ्यो भने 01 लेख्दा राम्रो है, त्यो एउटा सिस्टम। 1 लेख्दा पनि 1 लिन्छ, 01 लेख्दाखेरि चाहिँ सजिलो राम्रो देखिन्छ, त्यो एउटा अलिक टेक्निकल फर्मेट हो। टाइम डेट सिटिएल भनेर रेड ह्याट इन्टरप्राइज भर्जन 7 मा मात्रै छ है यो, तर नयाँ उबन्टुमा छ, नयाँ काली लिनक्सहरूमा छ। कालीमा मैले ट्राई गरेको छैन, तर चल्नुपर्छ कमान्ड चल्छ, त्यो नयाँ कर्नलमा चल्छ। यो नयाँ आइसके पछाडि 18 पोइन्ट जब आयो नि 1 देखि चल्न थालेको। सुरुको दिन डाउनलोड गरेँ म, मेरो त्यो कर्पोरेट ब्याच थियो कम्पनीहरूको स्टुडेन्ट, मलाई केही पनि गर्न आएन, आउँदै आएन। अब त्यो नयाँ छ, कहीँ बुकै छैन त्यति बेर। अब म जे नयाँ आयो त्यही गराउने, वाइफाई ह्याकिङ गराउनु पर्ने थियो, कमान्डै चल्दैन, अर्कै छ कमान्डै, अब त्यो कमान्ड छँदै छैन। बल्ल बल्ल त्यही म्यान्सन आइडिया थियो क्या मलाई, त्यही सिकाउँदैछु म तपाईँहरूलाई। म जहाँ फस्छु नि त्यहाँ कोही नफसोस्। म्यानहरू चलाएर के के गरेर इज्जत बच्यो मेरो, सबै एक्सपिरियन्स मान्छेहरू थियो, ठुल्ठुलो कम्पनीमा काम गर्ने। अब नयाँ छ, न बुकमा छ न युट्युबमा छ, युट्युबमा त 2-4 महिनामा आएको हो, त्यही अर्काको हेर्दै त बनाउने हो स्क्रिप्टहरू गरेर, लाइभमा कहाँ पढाउन सक्छ मान्छे, सक्दै सक्दैन, एक्सपिरियन्स हुनु पऱ्यो नि त। अनि म्यान्सन गरेर मैले काम चलाएँ, भयो। अन्तिममा धेरै कुरा थाहा भयो, तर 4 घन्टा लाग्यो 10 मिनट कमान्डलाई, हुन चाहिँ भयो है। फेरि त्यो हुन्छ, त्यो म्यान इन्फो सबै कुरा हेरेर काम गर्छ, फ्लो थाहा पाउनु पऱ्यो क्या के हुन्छ भनेर। ठिक छ, यो गरेको हो। 2020 लेखौँ न, कहाँ साथीले भनिदिन्छ, साथीले त उसको बर्थडे पो भनिदिन्छ, त्यति पछाडि जान मिल्दैन नि। त्यो सेट पो गर्ने हो त, यहाँ करेन्ट टाइम सेट गर्ने आजको अथवा अगाडिको पनि गर्दा हुन्छ है। टाइम अब कति घन्टा भयो भनेर बिहानको राख्नु न, भोक लाग्दैन तपाईँहरूलाई। यहाँ माथि हेर्नु 64 बिट भनेर देखाएको छ है, GNU Linux भनेर देखाएको छ नि, यहाँ टाइमहरू सबै देखाएको छ है, कर्नलको भर्जन देखाएको छ, लोकल टाइम, सिस्टमको नेम, त्यो त युनेम हाइफन एमा देखाउँछ। अनि मोबाइलमा तपाईँहरूले कन्सोल हाल्नुहुन्छ नि, टर्मिनलको एप हाल्नु भयो भने यो चलाउँदा हुन्छ है मोबाइलमा, तर रुट एक्सेस दिँदैन। रुट भनेको के, त्यो स्ल्यास रुट दिँदैन, सबै एप त्यहाँ गएर बसेको हुन्छ, त्यो दिँदैन। त्यसलाई ब्रेक गऱ्यो भने त अनि रोटेट भइहाल्यो नि, त्यो चाहिँ दिँदैन। अब युनिक्समा पनि यही हो है, युनिक्स पनि युनिक्स हो, पेड हो होइन, कपिराइट हुन्छ हरेक कुराको, लिनक्स फ्रिडम छ होइन, ओपन सोर्स, सबै कुरा त्यही हो। म्याकको हेऱ्यो भने त्यही हो, कमान्डहरू म्याक्सिमम मिल्छ, यसमा पनि मिल्छ, तर सफ्टवेयरको प्याकेजहरूको एक्सटेन्सन अलग हुन्छ। जस्तो विन्डोमा EXE भए जस्तै अब म्याकमा DMT हुन्छ, त्यस्तै गर्दै रेड ह्याटमा RPM हुन्छ, अनि डेबियनको सबै फ्यामिलीमा नर्मल्ली .deb भन्ने हुन्छ प्याकेजहरू त्यस्तो। ल यो लेख्ने भयो। मोबाइल हेरेको डेटलाई ए ल ल छिटो छिटो भयो, टाइप भएको सबैको भोक लाग्यो हो, थाहा छ मलाई। यो सकाएर नयाँ पढ्नु परेन, यो त थाहा छ। इको गरेर हिस्ट साइज गर्दा ठ्याक्कै देखाइदिन्छ।
सर हिस्ट्रीमा त्यो कमान्ड सर्च गर्न मिल्छ?
अघि हिस्ट्रीको नि सेट गरेर कसैको इम्प्लिमेन्ट भएको थियो राम्ररी? 3-4 जनाको इम्प्लिमेन्ट भएन नि, हिस्ट्रीको चेन्ज गरेर इम्प्लिमेन्ट भएन, भाइको भएन, अनि कसको भएको थिएन? नगर्नेको पनि भएको थिएन, गर्नेको कसको भएको थिएन। त्यस्तो च्याम्पियनहरू पनि छ त यहाँ। ए त्यसलाई यस्तो गर्ने, सेट हिस्ट साइज फिक्स गरिदिने पर्मानेन्टली। हो यो यस्तो कमान्ड हुन्छ, यो एकदम बेस्ट कमान्डहरू हो, फिक्स गरिदिने हो क्या त्यो। हिस्ट्री साइज हालेर त्यसलाई फिक्स गरिदिने भन्नाले त्यो एउटा पर्मानेन्टली हुन्छ नि, डिफल्ट जस्तो बनाइदिने क्या। सुरुमा 1000 थियो नि, अब मैले 10 10 राखेर यो हान्यो भने 10 हुनुपर्छ। अनि पनि भएन भने चाहिँ सिस्टममै केही छ, हिस्ट्री क्लियर गर्ने हो। अनि अर्को एकजनाले सोध्दै हुनुहुन्थ्यो, यो आयो हिस्ट्री भन्दै हुन्थ्यो तनाव लिएर, होइन? त्यसलाई कसरी डिलिट गर्ने, पहिले त पढ्नु पर्यो नि। यो फाइलमा गएर बस्छ नि होइन? टिल्ड भनेको के हो? जसले लगइन गरेछ त्यसको होम डाइरेक्टरी हो, हो कि होइन? डट ब्यास अन्डरस्कोर हिस्ट्री यो छ फाइल। हामीले पहिले पढ्नु पर्यो के के छ त हिस्ट्री, ठिक छ, पढ्नु पर्यो। यो माथिदेखि लेख्नुहोस् ल फटाफट, धेरै राम्रो छ। हिस्ट्री साइज पनि खोल्ने, डिलिट गर्ने, स्पेस गरेर आरएमआरएफ गर्ने नि, फेरि त्यो पनि थाहा पाउला नि हिस्ट्रीमा। स्पेस गर्ने, कमान्ड हान्ने, उडाइदिने त्यो फाइललाई। हिस्ट्री उडेको उडेन, अनि हिस्ट्री हाइफन सी गरिदिने, क्लियर भयो। त्यो फिक्स गरिदिने हो क्या यो। एक्सपोर्ट हिस्ट साइज गऱ्यो भने हिस्ट्रीको जुन साइज थियो नि हामीले चेन्ज गरेको थियो नि अघि, हो त्यसलाई फिक्स गरिदिने। कतिपयले त्यो 1000 थियो त्यसलाई 10 बनाएको थियो, चेन्जै भएन, हो त्यो फिक्स गराउने हो, चेन्ज गराउने हो। कुरा बुझ्यो बुझेन? बुझेन भने हिस्ट्री गरेर हेर्ने, आफै बुझिन्छ। अहिलेको छ नि सबैले 10 बनाएको छ, कहाँबाट बुझ्ने, धेरै कमान्ड टाइप गरिसक्यो। मैले फसाउनलाई 10 लेखाएको हो क्या त्यो हिस्ट्री साइज। अब हिस्ट्री नआओस्, यिनीहरूले नोट नबनाओस्, लेखोस् भनेर सबैले 10 हाल भनेको भर्खर कसै 10 हालिदियो, काम भइहाल्यो त। तर कतिजनाको भएन नि, धेरै लक्की मान्छेहरू। अनि त्यस्तो भन्छ लक्की भनेको त। क्याट गरेर रिड गरिदिने, यो सिम्बल भेटेन भनेर नभन्ने, खोज्नु पऱ्यो। तिमीहरूको ल्यापटप अलग अलग छ कति ठाउँमा, भयो भरेको सबै थिचिदिने नि माथि आइहाल्छ नि कुनै न कुनैमा, होइन?
अलिक कहाँ गयो खोज्दै।
अलग अलग हुन्छ क्या त्यो। अब जर्मनतिर किनेको ल्यापटपहरूको अलग हुन्छ होइन, अनि दुबईतिर किनेको ल्यापटपको अलग हुन्छ स्क्रिप्ट। नेपालमा किनेको चाहिँ कभर मात्रै ल्याएको हुन्छ अर्कै, मदरबोर्ड अर्कै ल्याउने अनि नयाँ ब्रान्ड बनाएर बेचिदिने, त्यसमा चाहिँ केही हुँदैन, प्लेन हुन्छ। 2 वर्ष चलाएपछि थाहा पाइन्छ। भयो लेखेको ल यहाँ छ नि, ठिक छ कि छैन? यो बुझेको बुझेन? हिस्ट्री क्लियर गर्ने काम गरिदिँदैन कि हिस्ट्री सी, यो सीले पनि पर्मानेन्टली त्यो फिक्स नै हान्नुपर्छ, किनभने टाइप गर्दा त्यो ऱ्याममा बसेको हुन्छ क्लिपबोर्डमा, त्यसले राम्ररी देखाइ त्यो उनी गर्दैन, देखाइदिन्छ फेरि। एक्सपोर्ट हिस्ट साइज किन गरेको त? अघि हामीले हिस्ट साइज इक्वल्स टु गरेको थियो थिएन, त्यसलाई फिक्स गरेको, पर्मानेन्टली बनाएको, ठिक छ? क्याट गरेर हेर्नुहोस् त, आयो हिस्ट्री। अब यस्तो गर्नु पर्यो नि त, यी कति आनन्द होइन, हो कि होइन?
थाहा पाउँदैन।
यसरी उडाउने हो हिस्ट्रीको साइज। अब खाने बेला भयो भनेर खुसी भएको है, उड्यो भनेर होइन नि त।
त्यो
अब कमान्ड गर्दा गर्दा टाइप गर्दा चाहिँ दिक्क भइसक्यो, टाइपै नगरी हिस्ट्रीको कमान्ड सिधै टाइप गरिदिने, डबल एक्सक्लामेसन दियो भने लास्टचोटि टाइप गरेको कमान्डै रन हुन्छ ल, पुरा कमान्डै टाइप गर्नु पर्दैन, ठिक छ?
के हानेको
जसले सुन्यो त्यसले बुझ्यो होइन?
अप एरो जस्तो।
अप एरो गरेर किन इन्टर गर्ने, यो हिस्ट्री गर्ने हेर्ने नि। मैले यस्तो गरेँ हेर्नु न, पिङ स्पेस लोकल होस्ट गरिदिएँ, पिङ गरिदिएको मेरो आफ्नै सिस्टममा पिङ भयो। ए माथिको त अब त्यो फर्किँदैन नि, यो त स्क्रोल भएपछि त फेरि रिभर्स नै हुँदैन मेरो, स्क्रोल भएको भयो कि हल्ला नगर्नेलाई मात्रै पढाएको हो नि त। अब स्ल्यास गरेर रुट गरेर स्ल्यास आरओओटी अनि स्ल्यास डट ब्यास हिस्ट्री हाल्दा पनि हुन्छ है। यो देख्दा धेरैलाई तनाव भइरहेछ, प्रोजेक्टरमा होइन, माथि छतमै हेरे जस्तो गर्दैछ धेरैजनाले। त्यो सजिलो हो। टिल भनेको होम डाइरेक्टरी हो। नर्मल युजरबाट खोल्नु भने नर्मल युजरको होम डाइरेक्टरी हो, रुटबाट खोल्नु भने रुट। नर्मल युजरको होम डाइरेक्टरी स्ल्यास होमभित्र हुन्छ, हो कि होइन? स्ल्यास होम भनेर भित्र युजरको नाम भित्र हुन्छ। लास्टको कमान्ड हेर्नु नि, आरएम आरएफ, पहिले त एलएस गर्ने, एलएस हाइफन एल गरेर हेर्नु पऱ्यो नि हिडन फाइल, स्ल्यास गर्ने, रुट गरेर हेर्दिनँ, केही थाहा छैन। ल छ कि छैन? खतरा फाइल चाहिँ यहाँ त तिनवटा त धेरै इम्पोर्टेन्ट। युजरको त सबै कुरा यहीँ हुन्छ। यो फाइल खोलेर जसले हेऱ्यो नि सबै कुरा बुझ्छ, युजरको के के सिक्रेटहरू यहाँ बसेको हुन्छ भनेर। मैले के गरेँ कि एलएस हाइफन एल गरेँ, रुटभित्र सबै देखाइदिएँ डटहरू भनेर भनेको हो कि होइन? ए भनेको हो। यहाँ के देखायो? Bash history.
के हो कुन चाहिँ रुटमा
अब के गर्ने?
के
क्याट गर्ने, रुट गर्ने, डट गर्ने अनि ट्याब हान्ने।
होममा गएर होम देखाउँछ
कतिवटा देखायो यो हो कि होइन? बिएएसएच गर्ने, ट्याब गर्ने, अझै छ फेरि, फेरि अन्डरस्कोर दिने, हिस्ट्री दिने।
के छ थाहा अनि त्यसपछि बाहिर गऱ्यो भने
ल हेर्नु त सबै आएर बसिसकेको छैन। तपाईँको नोट बनाए जस्तो त यहाँ पो रहेछ है, सबै हिस्ट्रीहरू ल्याएर राखेर छ। मैले के गरेँ यहाँ?
युजरमा
अहिले कमान्ड टाइप गरेर त भइहाल्यो नि, सबै देखाइदियो होइन?
पिडब्लुडी योभित्र
कन्ट्रोल एल गर्नुहोस् है, अथवा क्लियर गर्नुहोस् स्क्रिनलाई क्लियर गर्नको लागि। यो टाइप गरेको मैले के के छ त भनेर हेरेको।
त्यही हेर्ने क्याट गरेर
फाइलै नखोले पनि डिलिट गर्न सकिन्छ। फाइल नखोली डिलिट गरिदिने, आरएम नगरी गरिदिने हो। त्यस्तो पनि टेक्निक लगाउन सकिन्छ। क्याट गरेर रिड गरेको है, त्यहाँभित्र के के छ भनेर आरएम आरएफ चलाइदिनु सबैलाई।
फेरि ब्ल्याङ्क हाल्छ त्यो भइहाल्छ पिजेटिआर
अब एकचोटि गरेर त उडिगयो नि। यहाँ तिमीले गलत हालेछ, यहाँ मिल्नु पऱ्यो है, ट्याब गरेकै छैन, फेरि रिभर्स गरेर ट्याब गर, उड्यो त। यो चाहिँ अलि ह्याकिङ स्याकिङ गर्दाखेरि है स्पेस गर्ने अनि यो कमान्ड यहाँ स्पेस हान्ने अगाडि दुई चारवटा स्पेस अनि चलाइदिने हो। आफूले के के गरेछ सिस्टममा गएर ह्याक गरेको थाहा पाइन्न। अब हिस्ट्री नै उडाइदिइसक्यो, हिस्ट्री साइज पनि एक राखिदियो होला होइन। त्यस्तो काम गर्नु। कुरा बुझ्यो बुझेन? जतिसुकै राख्ने स्पेस दिएर गर्ने। अब कुरा बुझिँदैछ नि? लिनक्स जान्नुपर्छ कि यसरी।
मिर्ची पनि देखाउँछ त केटा।
मैले पिङ गरेँ, लोकल होस्ट गरेँ, नर्मल युजरबाट लगइन गरेछ भने नदेखाओस् पनि, रुटबाट लगइन गर्नेले चाहिँ देख्छ त्यो कुरा। मैले यस्तो गरेँ हेर्नु है, हिस्ट्री गरेँ, देखाउँछ अहिले यो लोड भइरहेछ, देखाउँछ हिस्ट्री क्लियर, फेरि देखाएँ, ए अप आयो, अप डाउन आयो, लोड त भइरहेछ नि त, फाइल पो उडाएको त, त्यो फाइल लोड भइरहेछ नि। तपाईँले सोचे जस्तो हुन्छ त, क्लिपबोर्डमा ऱ्याममा त कपी भइरहेछ नि सबै कुरा। हामी त ऱ्याममा बसेर काम गर्छौँ नि, ऱ्याममा त कपी भइरहेछ, त्यही भएर त त्यो यो दुनियाँ देखेको त हामीले सोहरू गर्दा क्याट गर्दा होइन, त्यो लोड भइरहेको हुन्छ, त्यसलाई क्लियर गर्नुपर्छ।
केही पनि
पहिले के गर्ने? हिस्ट्री साइज चेन्ज गर्ने, फिक्स गर्ने, फाइल अगर उडाइदिने, त्यहाँदेखि क्लियर गर्ने अनि हेर्ने। ठिक छ? भएन भने धेरै राम्रो, फेरि गर्नु पर्यो, जति भएन त्यति राम्रो लिनक्स।
कहिले नि भएन।
अब हेर्नु है, लोकल होस्टमा गरेँ, पिङ भयो नि होइन, मेरो ड्राइभरहरू सबै काम गरिरहेको छ, टिसिपी आइपीहरू ठिक छ, कन्ट्रोल सी गर्नु पऱ्यो, नभए कहिले पनि यो इन्ड हुँदैन, विन्डोको चाहिँ चारचोटि हुँदैन, लिनक्समा गरिरहन्छ होइन। पिङ हाइफन हेल्प गरिहाल्ने हो। के भन्दैछ? काउन्ट। अब आयो कि आएन आइडिया?
पिङ हाइफन सी गर्ने कतिचोटि? दुईचोटि मात्रै पिङ गरिदिने। ल अब अगाडि राख्ने हो कि पछाडि? ल 1 2 सक्यो। हो यसरी काम गर्ने। ल ए पिङ गर्दा सी भनेको काउन्ट हो कि होइन? पिङ मात्रै गऱ्यो भने नन स्टप पिङ हुन्छ। तिमीहरू किन ह्याङ हुँदैछौ? पिङ स्पेस लोकल होस्ट मात्रै भन्दैछु म। पिङ स्पेस लोकल होस्ट गऱ्यो भने नन स्टप पिङ गर्छ। जबसम्म सिस्टम अफ हुँदैन, जबसम्म कन्ट्रोल सी प्रेस गरिँदैन, ब्रेक गरिँदैन त्यो कमान्डलाई, तबसम्म पिङ भइ नै रहन्छ। त्यसलाई कसरी ब्रेक गर्ने त? कन्ट्रोल सी गर्ने। अथवा मलाई जति चाहिन्छ म त्यति पिङ गर्छु होइन? पिङ स्पेस हाइफन सी गर्छु, काउन्ट सी गरेर भ्यालु दिनु पर्यो। कतिचोटि दिएँ मैले? दुईचोटि। कसको लागि? google.com something destination कुनै पनि आइपी हो कि होइन? हो, त्यो दिने इन्टर गर्ने। कतिचोटि पिङ भयो? विन्डोमा 32 बाइट हुन्छ, सिस्कोमा 100 बाइट्स हुन्छ, लिनक्समा 64 बाइट हुँदो रहेछ होइन? कुरा बुझ्यो? हो, यति सोध्यो भने नि लगभग 98% मान्छेलाई थाहा हुन्छ, एक्सपर्टै मान्छेलाई सोध्यो भने। यो सी बुझेको बुझेन? यसरी टाइप गर्ने अनि बुझिन्छ। टाइप गर्ने प्र्याक्टिकल कुरा छ त, यो थ्योरीको कुरै छैन। यसरी मैले गर्दैन। मैले के बुझाउन खोजेको त? हिस्ट्री गर्ने। अब यहाँ हिस्ट्री गर्दा के छ भन्नुहोस् त? यहाँ फर्स्ट कमान्ड के छ? हिस्ट्री छ। यस्तो दिनुहोस्, हिस्ट्री टाइप हुन्छ। फर्स्ट कमान्ड हिस्ट्रीको रन गर्नलाई डबल एक्सक्लामेसन मार्क दिने। त्यो गऱ्यो भने हिस्ट्रीको पहिलो लाइनको कमान्ड रन हुन्छ। ठिक छ? ए भएको भएन? हिस्ट्री टाइप गरेर चाहिँ त्यही रन भयो। अनि एक्सक्लामेसन मार्क मैले एकचोटि पिङ गर्छु ल। एक्सक्लामेसन मार्क 2 दिएँ मैले। ए कमान्डै टाइप नभइकन 2 नम्बरको रन भयो। त्यो एक्सक्लामेसन मार्क र त्यो हिस्ट्रीको नम्बर छ नि, त्यो नम्बर टाइप गऱ्यो भने त्यो कमान्ड टाइपै गर्नु पर्दैन, पुरै टाइप हुन्छ आफै। कल भएको भएन?
त्यो लेटरले पनि हुन्छ होइन सर?
हजुर, जे दिनुहोस् तर चाहियो नि त केही न केही त, लेटर दिए पनि हुन्छ।
लेटरले पनि हुन्छ होइन?
हिस्ट्री गरेँ मैले ल,
लेटर भनेकै अगाडि सिदियो भने
यसरी यसरी ल मैले पिआई भनेर दिएँ, पिआई मात्रै दिएँ ल। पिआईबाट स्टार्ट भएको अथवा पिआइएनजीबाट स्टार्ट भएको यसले रन गरिदिन्छ। अब कुन लिन्छ यसले थाहा छैन, अगाडिको लिन्छ कि पछाडिको लिन्छ।
कपिराइट।
काम गर्यो त, पिङ भइरह्यो भने चाहिँ अगाडिको लियो, फर्स्टको। कुरा बुझ्यो? भनेपछि धेरै कमान्ड टाइप गरिरहने कमान्ड एउटा मात्रै यसो एक्सक्लामेसन मार्क दिएर काम गर्दा हुने रहेछ। यो नबुझ्ने कतिजना छ? हात उठाउनुहोस् त। नबुझ्ने, यो नबुझ्नेले हात उठाउनुहोस्, हल्ला गरेर नबुझ्नेले उठाइदिनुहोस्। ठिक छ? केही पनि छैन, हेर्नुहोस् सजिलो छ। हिस्ट्री गर्ने पहिलो कमान्ड के छ? यसलाई रन गर्ने हो। यो हिस्ट्री टाइपै नगरिकन हो। यहाँ के छ नम्बर? 1 छ। एक्सक्लामेसन 1 गर्दा रन हुनुपर्छ। कल गर्यो, ए हिस्ट्री नै देखाएन मेरो। अब मैले एक्सक्लामेसन कति देखाइदिएँ? 9 नम्बरको रन गर्ने कि यो गरिदिने 10 नम्बरको? एक्सक्लामेसन 10 गरिदिनुहोस् ल। यसरी काम गर्छ। एक्सक्लामेसन कति गर्ने? यस्तो गर्छु नि म। ल मैले 12 उ गरेँ है, हिस्ट्री गरेँ एकचोटि। ल यो मेरो के छ? 15 नम्बरको छ।